चलचित्र क्षेत्र टेक्निसियन बिना एकदमै अधुरो छ।
आखिर मानव त हामी त्यही नै हौँ। हाम्रा सुपरस्टारहरू जो जो हुनुहुन्छ यहाँ, राजेश हमालदेखि लिएर भुवन केसीदेखि लिएर कृष्णजीदेखि लिएर यहाँ।
अब अन्तर्राष्ट्रिय स्तरको चलचित्र बन्न थालेको छ।
यो अवार्ड कार्यक्रम चाहिँ सुरुवात नेपाली कलाकारलाई सम्मान गर्नुपर्छ, प्राविधिकहरूलाई सम्मान गर्नुपर्छ।
यो त बदमासी नै गर्छ युनिफर्मै लगाएपछि, अथवा केही क्षणका लागि रमाउनका लागि मात्र यो युनिफर्मको नभइकन यसले साँच्चीकै समाजमा सकारात्मक सोच विकास गर्नका लागि, नेपाललाई समृद्ध बनाउनका लागि सबैभन्दा ठुलो यदि सशक्त माध्यम कोही छ भने त्यो कलाकारिता हो। र त्यसमा पनि नेपालका मूर्धन्य यो जुन स्रष्टामा तपाईँ लाग्नुभएका, यो मलाई लाग्छ फिल्म सेक्टर नै हो भन्ने मलाई लाग्दछ।
विशेष गरिकन नेपालको राजधानी काठमाडौँमै यो संस्करण, यो अवार्ड सेरोमनी चाहिँ गर्ने निधो गर्नुभयो, त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु।
धमधमाधम भन्नुभयो होइन, दम त हामीसँग पनि छ।
आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्बेन्द्र खनालज्यू, या अन्य मेरा अग्रज कलाकारहरू, सहकर्मी कलाकारहरू, उपस्थित टेक्निसियन दाजुभाइहरू र पत्रकार बन्धुहरू सबैलाई नमस्कार छ। खुसीको कुरा हो, नेफ्टाले आफ्नो अवार्ड्सलाई निरन्तरता दिइरहेको छ। पछिल्लो संस्करण 2-3 वर्ष अगाडि भएको थियो, त्यसैले केही ग्याप चाहिँ नि अवश्य पनि भएको छ। तर ग्याप भए तापनि दसौँ संस्करण चाहिँ नि हुन गइरहेको छ र त्यसैको उद्घोषणा आज भइरहेको छ। चलचित्रको कर्मीको हिसाबले अत्यन्त नै खुसी लागेको छ। नेपाल चलचित्र टेक्निसियन्सहरूको जुन चलचित्रमा भूमिका हुन्छ त्यसको त मैले बखान गर्नु पर्दैन होला, किनकि उहाँहरूले एउटा अहम भूमिका खेल्नुहुन्छ। चलचित्र क्षेत्र टेक्निसियन बिना एकदमै अधुरो छ। टेक्निसियन बिना चलचित्र सम्भव पनि छैन। त्यसैले टेक्निसियन्सहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र जुन योगदान उहाँहरूले पुर्याउनुहुन्छ चलचित्रको लागि, त्यसको हामी सबैले कदर गर्नुपर्छ। टेक्निसियन्सहरूसँग विशेष गरी मेरो चाहिँ नि सुरुदेखि नै आत्मीयताका साथसाथमा असाध्यै सम्मानजनक चाहिँ सम्बन्ध थियो र त्यही रूपमा चाहिँ नि मैले सम्पूर्ण नेपाली चलचित्र टेक्निसियन्सहरूलाई हेर्ने गरेको छु।
र टेक्निसियन्सहरूले जब यो अवार्ड्सको थालनी गर्नुभयो, पहिलो अवार्ड्सको थालनी, त्यस क्रमदेखि नै म प्राविधिक सङ्घसँग चाहिँ नि नजिकी नजिकी रहेको छु र प्रत्येक अवार्डमा कुनैमा प्रत्यक्ष भाग लिन नपाए पनि अवार्ड पूर्व र अवार्डको बेलामा कुनै न कुनै हिसाबबाट प्रत्यक्ष या अप्रत्यक्ष हिसाबबाट चाहिँ नि मेरो संलग्नता भइ नै रहेको थियो। कुनै कुनै अवार्डमा प्रत्यक्ष भाग लिन पाइनँ, त्यो अर्कै कुरा हो, समयको कारणले गर्दा या अन्य कुराको कारणले गर्दाखेरि, तर उहाँहरूसँग साथ र हातेमालो चाहिँ मेरो सुरुदेखि नै भइरहेको थियो र अत्यन्तै नै खुसी लाग्छ। र आज अब 10औँ संस्करण हुँदैछ। उहाँहरूले विभिन्न संस्करणहरू देश बाहिर पनि गर्नुभयो, जहाँ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू छरिएर बस्नुभएको छ। उहाँहरूको समक्ष हामीले नेपाली चलचित्रको अवार्ड्स लाने माहौल पनि नेफ्टाले दिलाइदिनु भयो। र साथसाथमा त्यहाँ बस्ने नेपालीहरूलाई मात्रै होइन, अब त्यहाँ जुन जुन राष्ट्रमा गर्नुभयो त्यो राष्ट्रको समुदायलाई पनि नेपाली चलचित्रसँग चाहिँ नि परिचय उहाँहरूले गराइदिनु भएको छ। त्यस मानेमा नेपाली चलचित्रको विकासमा पनि उहाँहरूले चाहिँ नि ठुलो भूमिका खेल्नु भएको छ। र आज आएर भिजिट नेपाल इयर 2020 को सन्दर्भमा चाहिँ नि उहाँहरूले नेपालमै नै, विशेष गरिकन नेपालको राजधानी काठमाडौँमै यो संस्करण, यो अवार्ड सेरोमनी चाहिँ गर्ने निधो गर्नुभयो। त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु, किनकि आफ्नै राष्ट्रमा गरेर भिजिट नेपाल इयर 2020 को केही न केही आफ्नो कला मार्फत, आफ्नो संस्कृति मार्फत चाहिँ नि संसारभरि सम्प्रेषण होस् भन्ने उहाँहरूको चाहिँ नि मनसाय छ। त्यसमा हामी सबैले हातेमालो गर्नुपर्छ। मलाई त विशेष गरिकन चाहिँ नि नेफ्टाले जुन भूमिका दिएको छ, उहाँहरूको चाहिँ नि सामिप्यमा रहने, उहाँहरूको कार्यक्रमहरूको लागि चाहिँ नि विभिन्न चरणमा भलाकुसारी गर्ने जुन स्थान उहाँहरूले दिनुभएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यही मञ्चबाट पनि भन्न चाहन्छु कि दिनेशजीको फोन म उठाइदिउँ कि नउठाइदिउँ? कि भाषण गर्दैछु भन्नु? यही मञ्चबाट भन्न चाहन्छु कि यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ, यहाँहरू सबैको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। टेक्निसियन्सहरू बगैर यो मेरो चलचित्र यात्रा पनि सम्भव हुँदैन थियो। हरेक व्यक्ति जो स्पोर्ट्स बोय हुनुहुन्छ, लाइटम्यान हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, मेकअप म्यान हुनुहुन्छ, उहाँहरू सबैको अहम भूमिका रहेको छ। र यो चलचित्र यात्रा, यो 30-32 वर्षको चलचित्र यात्रा चाहिँ यहाँहरूसँगैको हातेमालोको कारणले चाहिँ यो सम्भव भएको छ। त्यसैले यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। धन्यवाद। Thank you so much.
आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, सबै टेक्निसियन साथीभाइ, पत्रकार भाइहरू बहिनीहरू, Technicians Association, Nepal Technicians Association, पहिला हामी फिल्म स्टार्टहरू गर्दाखेरि प्रकाश थापा दाई उहाँहरूको टाइममा टेक्निसियन्सहरू, इभन स्पट बोयहरू पनि बम्बे क्यालकटाबाट ल्याउने चलन थियो। बिस्तारै बिस्तारै नेपालमा टेक्निसियन्सहरू हुँदै गए। मेकअपमा सन्तु भाइले I think first उहाँले गर्नुहुँदै, अब यो टेक्निसियन्स एसोसिएसन आज यति स्ट्रङ भयो, सम्पूर्ण काम अन्तर्राष्ट्रिय स्तरको सम्पूर्ण काम नेपालमै हुन थाल्यो। छोटो समयमा यो यात्रा तय भयो। छोटो समयमा हाम्रो टेक्निसियन्स भाइहरू बहिनीहरूले धेरै मेहनत गरेर यो सबै काम यहाँ हुन सक्ने बनाउनु भयो र टेक्नोलोजी एकदम छिटो चेन्ज भयो। सेलुलाइटबाट हाम्रो अहिले डिजिटलमा आइपुग्दाखेरिको यो जुन चाहिँ यात्रा छोटो समयमा धेरै ठुलो चेन्जेस आयो। यो चेन्जेसलाई पनि स्टडी गरेर टेक्निसियन्स भाइ बहिनीहरूले जुन चाहिँ ठाउँमा पुर्याउनु भएको छ, आज नेफ्टाको नाममा एउटा यो स्ट्रङ एसोसिएसन जसले नेपालमा मात्रै होइन बाहिर बाहिर देश विदेश सबै ठाउँहरूमा आफ्नो अस्तित्व, आफ्नो एक्जिस्टेन्स प्रमाणित गरिसक्यो। र हाम्रो राजेश भाइले भन्नुभयो चाहिँ टेक्निसियन बिना अब डेफिनेटली फिल्म हुँदैन। अब टेक्निसियन नै हो सबै कुरो। र यसको यो जुन चाहिँ टेक्निसियनको एसोसिएसन छ, यसको यात्रा विशेष त म भन्न चाहन्छु, यसको यात्रा छोटो समयमा इन्डियाले जति, हलिउडले जति यात्रा लामो समयमा तय गरेर त्यो ठाउँमा पुग्यो, नेपाल फिल्म इन्डस्ट्रीले अत्यन्त छोटो समयमा त्यो ठाउँमा पुगेको छ। अब अन्तर्राष्ट्रिय स्तरको चलचित्र बन्न थालेको छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रको आफ्नो छुट्टै पहिचान डेफिनेटली हुन्छ। यो सबभन्दा ठुलो उपलब्धि हुन्छ हाम्रो टेक्निसियन्सहरूको, नेपाली टेक्निसियन्सहरूको। र यो आउँदो फिल्म एवार्डको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना गर्छु। Thank you, thank you.
दशौँ नेफ्टा अवार्डको कार्यक्रम चाहिँ यसरी यहाँ क्राउन प्लाजा होटलको एउटा ब्रान्चमा सुरु भइरहेछ र आजको प्रमुख अतिथि मेरो आदरणीय आइजिपी साहब, यसको सभापति प्राविधिक सङ्घका अध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रो पूर्व विकास बोर्डका अध्यक्षज्यूहरू, तुलसी डाइरेक्टर साहब र चलचित्र जगतको पहिलो नायिका भुवन चन्द दिदी र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, साथै सम्पूर्ण टेक्निसियन भाइ बहिनीहरू र चलचित्रकर्मीहरूलाई मेरो नमस्कार छ। हाम्रो चाहिँ यो प्राविधिक सङ्घले धेरै राम्रो कार्य गर्दै आइरहेछ। प्राविधिक सङ्घ भनेको हाम्रो शरीरको बडी हो, त्यसभित्र मुटु कलेजो सबै नै यसैभित्र छ। र यो प्राविधिक सङ्घको हाम्रा व्यक्तिहरू भइदिएन भने हाम्रो फिल्म पनि पूर्ण हुँदैन। र प्राविधिक सङ्घ पहिला धेरै हेलामा बाँचेको थियो, अहिले उनीहरू जति बलियो र उनीहरू जति पौरख गर्न सक्ने कोही पनि मैले देख्दिनँ। म पनि ब्ल्याक एन्ड व्हाइटदेखि लिएर 35देखि लिएर डिजिटलको जमानासम्म आइसकेँ र त्यसबखत सबै विदेशीहरू थिए, त्यो डाइरेक्टर साहबले भनिसक्नुभयो। र अहिले आएर सम्पूर्ण क्षेत्रका विभिन्न विधाका सबै विज्ञहरू चाहिँ आफ्नै देशमा उपलब्ध भएको छ र नेप्टो अवार्डले धेरै राम्रो कार्यक्रम गर्दै देश विदेशमा आफ्नै पहिचान तुलाएको छ। र यो क्षेत्रमा लाग्ने विशिष्ट व्यक्तित्वहरू सबै राम्रो व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। सम्मान पाउने खुसी हुने होइन, नपाउने दुःख पाउने होइन, जे होस् यसले यस्तो कार्य गर्दै आइरहेको छ। र आज जुन चाहिँ हाम्रो चाहिँ निर्देशक समाजको चाहिँ सम्मानित हुनुभयो, अध्यक्ष लगायत सम्पूर्ण ग्रुपलाई नै, उहाँहरूको टिमलाई नै मेरो बधाई छ। त्यति भन्दै यो कार्य चाहिँ एकदम सफल भएर जाओस्, निरन्तर भएर जाओस् र धेरै बलियो भइरहेछ, अझ पनि बलियो भएर जाओस् र यो क्षेत्र चलचित्र क्षेत्रको उद्योग धेरै अगाडि बढेर जाओस्, विश्वसँग कम्पिटिसन गर्न सक्ने हाम्रो हैसियत होस् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
सङ्घका सल्लाहकार भाइ दिनेश केसीजी, आजको यस दशौँ नेफ्टा फिल्म अवार्डको उद्घोषण कार्यक्रमका सभापति प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजी, यस कार्यक्रमलाई सफल पार्न आफ्नो व्यस्तताको बावजुद पनि पाल्नुहुने नेपाल प्रहरीका महानिरीक्षक आदरणीय सर्बेन्द्र खनालज्यू, यस ड्यासमा आसीन सम्पूर्ण वरिष्ठ चलचित्रकर्मीहरू, यस कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र मैले सम्बोधन गर्न छुटेका सम्पूर्ण आदरणीय चलचित्रकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आज हामी सबै यो प्राविधिक सङ्घले गर्न लागेको कार्यक्रमलाई शुभकामना दिनलाई हामी अगाडि आएका हुनाले म र सम्पूर्ण नेपाली चलचित्रकर्मीहरू नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट यो कार्यक्रमको सफलताको लागि शुभकामना दिँदै प्रत्येक पलमा नेपाल चलचित्र कलाकार सङ्घ र सम्पूर्ण नेपाली चलचित्र कलाकर्मीहरूले साथ दिनेछ भन्ने वचनबद्धता तपाईँहरूलाई दिन चाहन्छु। र अब बाँकी प्राविधिक अहिले धेरैजनाले भनिसक्नुभयो, प्राविधिक बिना हामी केही पनि होइनौँ। हामी चर्चित हुन्छौँ, हामी अगाडि बढ्छौँ, हामी नाम कमाउँछौँ, तर यो सबैको पछाडि प्राविधिकै हो। प्राविधिकहरू ओझेलमा पर्नुहुन्छ, तर म पनि भन्छु प्राविधिक भने महान हुनुहुन्छ, त्यसपछि माथि हामी चलचित्र कलाकार हौँ। त्यसकारण पनि फेरि पनि यो समयमा तपाईँहरूको धेरै लिन चाहन्न र यो कार्यक्रम सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
चलचित्रको प्रचार सामग्रीको अत्यन्तै राम्रो डिजाइनकर्ता सुन्दर श्रेष्ठज्यू पनि आउनुभएको छ। उहाँलाई पनि स्वागत छ।
दिनेश, यस सभाका सभापतिज्यू, आजको हाम्रो प्रमुख अतिथि प्रहरी प्रमुख सर्बेन्द्र खनालज्यू, नेफ्टाका अध्यक्षज्यू, आदरणीय दाई, वरिष्ठ ड्यासमा रहनुभएका सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने विशिष्ट कलाकार दाजुहरू, दिदीहरू, कलाकार पत्रकार साथीहरू सबैलाई नमन गर्दै सबभन्दा पहिला त नेफ्टाको यो 10th film अवार्ड्सको लागि म हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। अघि तुलसी दाईले भनेको जस्तै नेपालमा जब सुरु सुरुमा हामी चलचित्र गर्थ्यौँ, नेपालमा पनि हाम्रो प्राविधिकहरू हुनुहुन्थ्यो, प्राविधिक साथीहरू हुनुहुन्थ्यो केही, तर थोरै हुनुहुन्थ्यो। हामीले बम्बईमा गएर डबिङ गर्नु पर्थ्यो, डबिङ सुद्धा पनि बम्बईमा गर्नु पर्थ्यो, सारा प्रब्लम्सहरू बम्बईमा हामीले खेप्नु पर्थ्यो, महिनौ दिन बस्नु पर्थ्यो। फिल्म कस्तो बनिएको छ भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। एकैचोटि स्क्रिनमा आएर नेपालमा हामीले हेर्नुपर्ने अवस्था थियो। तर आजको दिनमा नेपाली प्राविधिक साथीहरू यति धेरै मात्रामा हुनुहुन्छ कि हामीले आफ्नै देशमा बसेर आफूले चाहेको क्वालिटीको फिल्महरू हामीले बनाउन सक्ने स्थितिमा आज हामी पुगेका छौँ। र यसको लागि म प्राविधिक सङ्घलाई, सबै प्राविधिकहरूलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। यदि प्राविधिक हुनुहुन्न भने हामी कलाकार र नेपाली फिल्म इन्डस्ट्री नै रहँदैन। र खास गरिकन नेफ्टाको यो अवार्ड कार्यक्रम चाहिँ सुरुवात नेपाली कलाकारलाई सम्मान गर्नुपर्छ, प्राविधिकहरूलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ भनेर यसको सुरुवात भयो। यसको लागि मेरो भाइ मनोज केसी नेफ्टाकालाई हृदयबाट धन्यवाद दिँदै, सन्तु तामाङलाई धन्यवाद दिँदै, मेरो भाइ पुष्करजीसम्म आज आएको छौँ भने यो नेफ्टाको यो कार्य सधैँ राम्रो होस् र यसै गरी कलाकार र प्राविधिकहरू एक अर्काको पूरक हुँदै नेपाली सिनेमा अगाडि बढोस् भन्न चाहन्छु। Thank you very much.
NEFTA film awards 2076का यो उद्घाटन सत्रका अध्यक्षज्यू, मञ्चमा रहनुभएका मेरा समादरणीय दिदी लगायत सबै सुपरस्टार र मान्यगण र यहाँ उपस्थित सम्पूर्ण प्रथम महिलाको क्षेत्रमा प्रथम चाहिँ कलाकार लगायत सम्पूर्ण आदरणीय नेपालका स्रष्टा, नेपालका राष्ट्रका होनहार सम्पत्ति सबै उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम त मलाई प्रमुख आतिथ्य ग्रहण गर्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि नेफ्टाको यो अर्गनाइजिङ कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो सम्भवतः दोस्रो हो मेरो। पहिलो दुबईमा 9औं नेफ्टा अवार्ड्समा सरिक हुने अवसर पाएको थिएँ, आमन्त्रण गर्नुभएको थियो। जाँदा जाँदै मेरो परम मित्र दिनेश डिसीले नै उद्घाटन गर्दै हुनुहुन्थ्यो, इन्फर्मल ड्रेसमै आउनु भएको छ भनेर। त्यसकारण आज फर्मल ड्रेसमा नेपालमा भएको हुनाले तपाईँहरू सामु उपस्थित पनि म पाएको छु। मलाई सम्झना छ, किनभने त्यो राष्ट्रको होनहार, त्यसमा पनि मैले धेरै स्टुडियोज घुम्ने अवसर त पाएको छैन, तर लस एन्जलसको युनिभर्सल स्टुडियोज जाँदाखेरि मलाई आज सम्झना आइरहेछ। हाम्रा कलाकारहरू होनहार हुनुहुन्छ, अदम्य साहस, क्षमता प्रदर्शन गर्ने सबैसँग त्यो क्षमता छ, त्यो कलाकारिता छ, त्यो दम छ। तर यो सबै कुरालाई संयोजन गर्ने, सबै कुरालाई असाध्यै राम्रोसँग प्रस्तुत गर्ने चाहिँ जो आज पुरस्कृत हुँदै हुनुहुन्छ, जो आज यहाँहरूकै लागि जो फिल्म अवार्ड्स भनेर राखिएको छ, जुन टेक्निकल पार्टलाई र टेक्निसियन्सहरू हुनुहुन्छ, तपाईँहरूको अत्यन्त ठुलो हात छ। त्यो युनिभर्सल स्टुडियोजमा जाँदाखेरि नि तपाईँहरू जस्तै त्यो स्किलले गर्दाखेरि आखिर मानव त हामी त्यही नै हौँ। हाम्रा सुपरस्टारहरू जो जो हुनुहुन्छ यहाँ, राजेश हमालदेखि लिएर भुवन केसीदेखि लिएर कृष्णजीदेखि लिएर यहाँ दाई हुनुहुन्छ, फेरि मेरो अग्रज, यहाँ दिदी हुनुहुन्छ। मलाई लाग्छ यो करिब करिब अक्रस the globe कलाकारिता भने करिब करिब त्यही नै हो, बुझ्ने नै एउटा कला स्रष्टा हो।
तर यसलाई कसरी अझ परिष्कृत बनाएर राम्रो बनाउने भन्ने तपाईँहरूको हातमा छ। तपाईँहरूको स्किलले नै हो त्यो चाहिँ फिल्महरू मलाई लाग्छ अत्यन्त राम्रो बन्ने जस्तो मेरो बुझाइ छ। सायद म यसमा त्यसकारण तपाईँहरूलाई जुन यो सम्मान गरिराखेको छ यो सामान्य कुरो हो जस्तो मलाई लाग्दैन। प्रयास, अत्यन्त प्रयासहरू भए विगतमा, यहीँ मात्र नभएर बाहिर पनि लग्यो, बाहिर पनि अर्गनाइज गरियो। त्यो विभिन्न चाहिँ बाधा अडचनहरूको सामु पनि तपाईँले जुन एउटा आजसम्म 10th film award आज आइराख्दा आज काठमाडौँमै सुरुवात गर्दै हुन्छ मलाई लाग्छ यो अर्को फेरि किन यहीँ गर्नु पनि चाहिन्छ, गर्नुपर्ने हुन्छ। किनभने बाहिर विदेश मात्र जाने भन्दा यहाँको फेरि जुन सहभागिता हुन्छ त्यसमा नि कमी हुन्छ र सक्ने मात्र जान सक्ने हुन्छ कि तपाईँले आमन्त्रण गर्नु पर्यो हामी जस्तोलाई। त्यसले गर्दाखेरि यो जुन गरिरहनु भएको छ मलाई यो धेरै ठुलो काम हो। यहाँहरू जो आज पुरस्कृत हुनुभयो उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र यो सुरुवात जसले गर्नुभयो मलाई लाग्छ अत्यन्तै राम्रो काम सुरुवात गर्नुभएको छ। सम्भवतः नेपाल यो फिल्म क्षेत्रको टेक्निसियनहरूलाई अवार्डिङ गर्ने चाहिँ यो पहिलो नै हो जस्तो मलाई लाग्छ, जहाँसम्म मेरो नलेजमा छ। यदि म गलत भयो भने फेरि सच्याइदिनु होला। र धेरै नभनिकन एउटा कुरो चाहिँ राख्न चाहन्छु, किनभने आज प्रहरी महानिरीक्षक सङ्गठन प्रमुखको हैसियतले म यहाँहरू समक्ष उभिरहँदा तपाईँहरूले बन्ने फिल्मको सन्दर्भमा पनि हलिउड र बलिउडमा जसरी हलिउडमा अलिकति प्रहरीको रोललाई सकारात्मक ढङ्गले परिष्कृत रूपले अगाडि सारिन्छ कि कप्स भनिसकेपछि अपराधी काँप्नु पर्यो, डराउनु पर्यो, भागेकोलाई नै समात्न सक्ने हुनु पर्यो र त्यो समाजमा सकारात्मक सोचको विकास गर्नका लागि यहाँहरूको अत्यन्त ठुलो भूमिका हुन्छ। मैले व्यक्तिगत रूपमा मात्र होइन, साङ्गठनिक रूपमा पनि विश्वास व्यक्त गर्न चाहन्छु। हामी सधैँ प्रहरी इन्सपेक्टरको अथवा आइजिपीको रोल यो त बदमासी नै गर्छ, युनिफर्मै लगाएपछि अथवा केही क्षणका लागि रमाउनका लागि मात्र यो युनिफर्मको नभइकन यसले साँच्चीकै समाजमा सकारात्मक सोच विकास गर्नका लागि, नेपाललाई समृद्ध बनाउनका लागि सबैभन्दा ठुलो यदि सशक्त माध्यम कोही छ भने त्यो कलाकारिता हो। र त्यसमा पनि नेपालका मूर्धन्य यो जुन स्रष्टामा तपाईँ लाग्नुभएका यो मलाई लाग्छ फिल्म सेक्टर नै हो भन्ने मलाई लाग्दछ। यसमा तपाईँहरूले आगामी दिनहरूमा समसामयिक विषयवस्तुहरूमा र नेपाल प्रहरीले, किनकि हाम्रै प्रहरी हो नेपाल प्रहरीले गरेका आलोचनात्मक पनि हुनसक्छ, किनभने समाजलाई हामीलाई परिष्कृत बनाउनै पर्छ, हामीलाई यदि त्यहाँ गलत छन् भने सुधार्नै पर्छ, त्यसको अर्को विकल्प पनि छैन। तर यदि राम्रा विषयवस्तुहरू आचरण यहाँहरूबाट त्यो सम्प्रेषक भइदियो भने यो साँच्चीकै एउटा अगाडि बढ्छ र यो दुनियाँले पनि समाजमा आपराधिक क्रियाकलापहरूलाई, किनभने यो युनिफर्म देख्न साथै त्यो वातावरण सिर्जित होस् र सम्पूर्ण नागरिकहरूले अत्यन्त प्लिज अनुभव गरोस्, अनुभूति होस् कि प्रहरी आउँदा हाम्रै प्रहरी हो भन्ने, हाम्रैसँगै छ, यो हाम्रा लागि हो भन्ने यो खालको जुन बुझाइ यहाँ सम्प्रेषण पनि गरिदिनु हुन यो यसै अवसरमा मैले यो समसामयिक भनेर त्यहाँ फेरि शब्द राखेको छु। यहाँ चलिरहेका विषयवस्तुहरूलाई, राम्रा रचनात्मक विषयवस्तुहरूलाई अगाडि बढाइदिनु हुनेछ भन्ने पनि हार्दिक अनुरोध व्यक्त गर्दै यहाँहरूको साथमा, किनभने मैले एउटा सामुदायिक प्रहरी साझेदारी भन्ने एउटा कार्यक्रम मैले नवीनतम अवधारणाको रूपमा लगाइएको हो, विकसित मात्र होइन भन्ने यहाँहरू समक्ष राख्छु। किनकि यसमा धेरै सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ र विशेषतः नेपाल सुरक्षित बनाई, राष्ट्रलाई सुरक्षित बनाई, समाज सुरक्षित बनाई हाम्रा विकास निर्माणका गतिविधिहरू सञ्चालन गरे। हाम्रो यो सबै नै मलाई लाग्छ बलिउड र हलिउडका कुनै कलाकारहरू आउँदा पुरै राष्ट्र नै झुम्मिन्छ, हाम्रा कलाकारहरू आउँदा पुरा राष्ट्र नै झुम्मिन्छ। यहाँहरूले दिनुभएको सन्देशले सम्पूर्ण नागरिकलाई नै प्रभावित बनाउँछ, त्यो यहाँहरूसँग दम छ। त्यसका लागि आजको दिनबाट पनि त्यसतर्फ अझ बढी यहाँहरूले हृदयङ्गम गरेर अगाडि बढिदिनुहुन्छ र हामी सँगै नेपाल प्रहरी सङ्गठनको तर्फबाट, राज्यको तर्फबाट यहाँहरूलाई पर्ने केही बिचमा हामी इन्टरेक्सन गरेका थियौँ, केही गर्नुपर्ने अवस्थाको अवस्थामा केही बिचमा आएका थिए। मैले यो समय सानो एउटा राखेर बिदा हुन्छु, किनभने धेरै समय म पनि लिन चाहन्न। कतिपय विषयवस्तुहरू सुटिङको सन्दर्भमा यहाँहरूको नेपाल प्रहरीले एउटा कन्ट्रिब्युट गर्ने सन्दर्भमा, यहाँहरूलाई सहजता बनाउने सन्दर्भमा, यहाँहरूका सुरक्षाको प्रबन्धमा, यहाँहरूलाई आइपर्ने कुनै पनि त्यस्ता व्यवधान अथवा हामीले गर्न सहयोग गर्ने कुन कुन एरियाजहरूमा गर्न सकिन्छ, त्यसका लागि खुल्ला चाहिँ दिल राखेर यहाँहरू पनि आउनुहोस् र त्यसमा हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ यो आजकै दिनमा यो फिल्म अवार्ड्सको सन्दर्भमा विशेष गरेर अझ यो टेक्निसियन साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तो किसिमको हामीबाट केही छ भने बिल्कुल हाम्रो तर्फबाट यहाँहरूलाई प्रदान हुनेछ भन्ने पनि विश्वास यहाँले लिइदिनुहुन्छ भन्ने व्यक्त गर्दै, मेरो विश्वास व्यक्त गर्दै पुनः मलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गरेर नेपाल प्रहरी सङ्गठनलाई नै सङ्गठनकै तर्फमा यहाँले जुन अगाध एउटा विश्वास र देखाएको हो जस्तो पनि मैले अनुभूति गरिरहेको छु। यसका लागि पुनः आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। यहाँ सबैको भलो होस्। विशेष गरेर आज टेक्निसियन साथीहरूको त त्यो युनिभर्सल स्टुडियोमा जाने भने अब स्टुडियो पनि बन्नु त पऱ्यो, यहाँ के के छन् सबै कुराहरू त्यो त छँदैछ, तर यहाँले त्यसतर्फ अझ अग्रसर बन्नुहोस् भन्ने व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।